सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह। यहाँहरूलाई म सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित We Are Chosen भन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागतका साथसाथै तपाईँहरूको बिचमा एउटा सन्देश पनि मैले पस्काउन चाहन्छु। आजको सन्देशको शीर्षक रहेको छ, कसैले बोलाइरहेको आवाज सुनिन्छ। प्रिय मित्रहरू, हामीले बाइबल धर्मशास्त्रमा हेर्छौँ भने मर्कुसको किताब अध्याय 10 मा हामीले हेर्छौँ भने त्यहाँनिर एकजना बार्तिमै अन्ध मानिसको विषयमा हामी देख्न सक्छौँ। एक दिनको कुरा हो, प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग यरीहोको बाटो भएर आउनु हुँदै थियो। त्यहाँनिर एकजना बार्तिमै नाम गरेको अन्ध मानिस बाटोको किनारमा बसेर पर्खिरहेको थियो, अथवा त्यो अन्ध मानिस चाहिँ बाटोको किनारतिर डुलिरहन्थ्यो। त्यो दिन यस्तो समय थियो, प्रभु येशू ख्रीष्ट आफ्नो चेलाहरूसँग र मानिसहरूको भिडमा त्यो ठाउँमा आउनुभयो। त्यही बखत उसले प्रभु येशू ख्रीष्टको बारेमा सुनेको थियो। त्यसैले उसले प्रभु येशू ख्रीष्टलाई भेट्ने उसको इच्छा हुन्छ र उसले चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्नको निम्ति एकदमै इच्छा गरेको कारणले गर्दा नासरतको येशू, दाऊदको पुत्र, ममाथि दया गर्नुहोस् भन्दै ऊ कराउन थाल्दछ अनि चिच्याउँछ। त्यो चिच्याएको कारणले गर्दाखेरि त्यहाँको भिडहरूले बर्तिमै त्यो अन्ध मानिसलाई नकरा भनेर उसलाई हप्काउँछन् अनि उसलाई चाहिँ उसको आवाज बुलन्द हुनको लागि, रोक्नको लागि उनीहरूले छेक्छन्। तर प्रिय मित्र, त्यो भिडको बिचभित्र पनि बर्तिमाईले झन् ठुलो स्वरले ऊ कराउन सुरु गर्दछ, ऊ झन् चिच्याउँदछ र प्रभु येशू ख्रीष्टलाई उसले भेट्न चाहन्छ। त्यसै बिचमा त्यहाँको मानिसहरूको बिचमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, प्रिय मित्रहरू, त्यसलाई म कहाँ बोलाऊ भनेको भिडहरूले त्यो अन्ध मानिसलाई तँलाई कसैले बोलाइरहेको छ भनिसकेपछि बार्तिमै त्यो अन्ध मानिसले आफ्नो खास्टो फालेर जुरुक्क उठेर येशूलाई भेट्न पुग्छ। अनि येशूले भन्नुहुन्छ, तिम्रो निम्ति म के गरौँ, तिमी के चाहन्छौ भनेर प्रश्न गर्नुहुन्छ। त्यही घडीमा बार्तिमाईले यो अर्ज बिन्ती गर्छ कि गुरु रब्बी, मैले चाहिँ दृष्टि पाऊँ। यो कुरा राख्दै गर्दाखेरि प्रभु येशूले भन्नुहुन्छ, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमी निको भएको छौ। त्यसपछि बार्तिमै चाहिँ प्रभु येशू ख्रीष्टको पछि लागेको कुरा हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, आज साँच्ची नै कति हाम्रो समाजमा, हाम्रो मण्डलीमा, परिवारमा आज त्यस्ता मानिसहरू, अन्धा मानिसहरू छौँ, आत्मिकी अन्धा मानिसहरू छौँ। बहिरा कान छ तर कान नसुन्ने आत्मिकी कानहरू नभएको मानिसहरू छौँ। आज त्यो बाटो भएर प्रभु येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, आज साँच्ची नै यो आवाजलाई हामीले सुन्नु खाँचो छ। तपाईँ र मलाई कसैले बोलाइरहेको छ। प्रिय मित्रहरू, आज हाम्रो समाजमा, हाम्रो मण्डली परिवारमा, हाम्रो घर परिवारमा आज कति मानिसहरू वास्तवमा आफ्नो जीवनबाट निराश भएर, थकित भएर, अन्तिम सास बोकेर उनीहरू हिँडिरहेका छन्। अनि प्रिय मित्रहरू, कति मानिसहरू चाहिँ आज गरिबीको कारणबाट, दुःख र कष्टको कारणबाट थकित छन्। अनि कति मानिसहरू दीर्घकालीन रोगले थलिएर उनीहरू चाहिँ निराश भएका छन्। प्रेममा धोका पाएर मानिसहरू अन्यलमा परेका छन्। त्यो मानिसहरूलाई आज परमेश्वरले बोलाउँदै हुनुहुन्छ। जसरी बार्तिमैले उसको जीवनमा नासरतको येशू ख्रीष्ट त्यो बाटो भएर आएको कुरा थाहा पाएको थियो र कसैले बोलाइरहेको आवाज उसले स्वीकार गरेको थियो। त्यसैले सबै कुरा उसले आफ्नो खास्टोहरू फालेर जुरुक्क उठेर प्रभु येशू ख्रीष्टलाई भेट्न पुग्यो, जुन भेटघाटले गर्दा उसले दृष्टि पायो र प्रभु येशू ख्रीष्टको पछि लागेको कुरा हामीले थाहा पाउँछौँ। आज तपाईँ र मलाई पनि परमेश्वरले बोलाइराख्नु भएको छ। प्रिय मित्रहरू, आज तपाईँ र मलाई हाम्रो यो बाटो भएर प्रभु येशू आउँदै हुनुहुन्छ अनि हामीलाई उहाँले पूर्ण चङ्गाइ दिन चाहनुहुन्छ। हाम्रो समस्याहरूबाट उहाँले चाहिँ हामीलाई छुटकारा दिन चाहनुहुन्छ। प्रिय मित्रहरू, यति भन्दै यहाँहरूलाई म बिदा लिन चाहन्छु। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।